नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्म मिति सच्याउने अधिकार कसको हो? निर्देशकको। प्रश्न नम्बर 2, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन कसले गर्दछ? निर्देशक। प्रश्न नम्बर 3, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर, उमेर संशोधन गर्ने अधिकार कसको हो? जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 4, सामुदायिक विद्यालयका शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 5, तालिममा गएको शिक्षकले तालिमबाट फर्केपछि विद्यालयमा कति वर्ष सेवा गर्नु पर्दछ? 3 वर्ष। प्रश्न नम्बर 6, विद्यालय व्यवस्थापन समितिले नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा पदपूर्तिका लागि कति दिनभित्र लेखी पठाउनु पर्दछ? 15 दिनभित्र। प्रश्न नम्बर 7, शिक्षक अभिभावक सङ्घमा को को रहन्छन्? विद्यालयका सम्पूर्ण अभिभावक र शिक्षकहरू। प्रश्न नम्बर 8, थप पाठ्य सामग्री तथा पाठ्य पुस्तकको सूची कसले स्वीकृत गर्दछ? राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 9, विद्यालयले थप पाठ्य सामग्री तथा पाठ्य पुस्तक अध्यापन गर्न कसको स्वीकृति लिनु पर्दछ? जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 10, विद्यालयले अध्यापन गराइने ऐच्छिक विषयको स्वीकृति कसले गर्दछ? जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 11, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन आवेदन तथा परीक्षा बापत लाग्ने शुल्क कसले तोक्दछ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। प्रश्न नम्बर 12, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको उत्तर पुस्तिका कति समयसम्म नधुल्याई सुरक्षित राख्नुपर्ने व्यवस्था रहेको छ? 6 महिना। प्रश्न नम्बर 13, साक्षरोत्तर शिक्षाको अवधि कति हुन्छ? 3 महिनादेखि 6 महिनासम्म। प्रश्न नम्बर 14, शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 15, एक शैक्षिक सत्रमा हिउँदे वा वर्षे वा दुवै गरी कति दिन विद्यालय बन्द रहन्छन्? 45 दिन। प्रश्न नम्बर 16, 45 जना पद सङ्ख्या रहेको अवस्थामा तृतीय श्रेणीका शिक्षकहरू कतिजना कायम गरिन्छ? 36 जना। प्रश्न नम्बर 17, 10 जना शिक्षकको दरबन्दी रहेको प्राथमिक विद्यालयमा महिला शिक्षिकाको दरबन्दी कतिजनाको रहन्छ? 3 जना। प्रश्न नम्बर 18, शिक्षाशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण नगरेको माध्यमिक तहको शिक्षकले माध्यमिक तहको प्रधानाध्यापकको पदमा उम्मेदवार बन्न कति वर्ष स्थायी सेवा गरेको हुनुपर्दछ? 10 वर्ष। प्रश्न नम्बर 19, विद्यालयका शिक्षकहरूको बैठक कम्तीमा कति समयमा बस्नुपर्ने व्यवस्था रहेको छ? महिनामा कम्तीमा एक पटक। प्रश्न नम्बर 20, कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा के सजाय हुन्छ? 2 वर्षसम्म तलब वृद्धि रोक्का। प्रश्न नम्बर 21, शिक्षक छनौट समितिका मनोनित सदस्यको पदावधि कति हुन्छ? 2 वर्ष। प्रश्न नम्बर 22, सरुवा भएको शिक्षकलाई प्रधानाध्यापकले कति दिनभित्र रमाना दिनुपर्छ? 21 दिन। प्रश्न नम्बर 23, 5 वर्ष सेवा अवधि पुरा नभएको अवस्थामा समेत असाधारण बिदा प्राप्त गर्न सकिने अवस्था कुन हो? बिरामी हुँदा। प्रश्न नम्बर 24 र आजका लागि अन्तिम प्रश्न, शिक्षकले बेतलबी बिदा प्राप्त गर्न सक्ने अवस्था कुन हो? कुनै शिक्षकको पति वा पत्नी विदेशस्थित नेपाली राजदूतावास वा नियोगमा खटिएको अवस्थामा।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।